हेलो हजुर, कहाँ हो? हैन, यो मेसेन्जरमा पनि एकहोरो फोन आइरहन्छ। हेर्दा केटी सुन्दरी थिए, एकपल्ट फोन उठाउनु पर्यो। हैन, को हौ तिमी? म सुन्दरी। नामै सुन्दरी? हो हजुर। अनि के का लागि? यसो चिना परिचय गरौँ भनेर। चिना परिचयको बहानामा फेसबुकबाट हाम्रो प्रेम छाङ्गिँदै गयो। हुँदा हुँदा हामी फेसबुकमा घन्टौँ कुरा गर्ने भयौँ। फेसबुकमा गफ गर्न नपाउँदा मन टुब्लिन्थ्यो। घर कहाँ के भनी सोद्धा उनी नेपालको पल्लो छेउकी रहेछिन्, म परे नेपालको वल्लो छेउको। प्रेमलाई दूरीले छेकबार गर्न सक्ने रहेनछ। जति टाढा भए पनि हाम्रो मन नजिक हुँदै गयो। आखिर हामीले फेसबुकबाट नै विवाह गर्ने निर्णय गऱ्यौँ। मैले उनलाई भने, म मेरो बुबालाई तिम्रो बुबा मम्मीसँग कुरा गर्न र माग्न पठाउँछु है, बाजा बजाएर विवाह गर्ने हो। नै, म त बाजा बजाएर विवाह गर्दिनँ। फेरि तपाईँले मागी विवाह गर्न खोजेको हाम्रो आमा बुबाले तपाईँलाई दिनुहुन्न। यहाँ बाबाले मलाई डाक्टर केटो खोज्नु भएको छ। ओहो, हाम्रो प्रेममा तुषारोपात लाग्नुभयो नि त। ल हजुर पनि तपाईँ र मेरो मन मिलेपछि कसको के लाग्छ र, के गर्ने त, भागी विवाह। मलाई ठिकै लाग्यो, यति राम्री केटी छोड्न त भएन भन्दै मैले उनलाई बोलाएँ। उनी 2 दिनपछि काठमाडौँ आइपुगिन्। मान्छे त निकै सुन्दरी रहेछिन्। हामी घर नगइकन गयौँ काठमाडौँतिर, त्यतै मन्दिरमा विवाह गऱ्यौँ। 3 वर्षपछि मैले उनलाई ससुराली जान प्रस्ताव गरेँ, तर उनले मानिनन्। धेरै कर गरे पछि उनी जान राजी भइन् र भनिन्, मेरो माइत जान धेरै गाह्रो छ, मैले होटेलमा आमा बुबालाई बोलाएको छु, त्यहीँ भेटौँ न है। मैले उनको कुरा स्वीकार गरेँ। लागे म उनलाई लिएर ससुरालीतिर। 2 दिनको यात्रापछि हामी एक होटेलमा बस्यौँ। भोलिपल्ट अर्को बस चढेर हामी जाँदै थियौँ। 7 वर्षको एक बच्चाले मम्मी भन्दै सुन्दरीलाई आएर अँगालो हाल्यो। त्यो बच्चाको पछि पछि एक महिला आएकी थिइन्। मलाई आश्चर्य लाग्यो। मैले ती महिलालाई सोधेँ, यो बच्चा को हो? उनले हाँस्दै भनिन्, ल हजुरलाई थाहा छैन, यो उनैको बच्चा हो नि।